बिहानै
कति राम्रो।
इन्ट्री गर्नुहोस्, इन्ट्री गर्नुहोस्। अन्धकार छ त भित्र त। हाम्रो कमला रुनु भएको छ है। कोही त रो छैनौ।
बुवा नहुनेले चाहिँ मुभी हेर्न आयो भने रुन्छन्।
रुन्छ। यति राम्रो, यति राम्रो रोएर दर्शकहरू हैरान छ यहाँ। यति राम्रो फिल्म, ओ my God, मुटु दरिलो बनाएर हेर्न आउनु होला, नत्र त गाह्रै पर्नेछ।
के मलाई थाहा थियो।
मान्छे रुन्छन् किन भनिदेऊ त।
केटा मान्छे नरुने भन्ने हुन्छ भनेर।
Hello guys, welcome to my YouTube channel. आज हामी कहाँ छौँ कमला?
आज चाहिँ हामी फिल्म हेर्न आएको छौँ।
हेर्नु है, इन्ट्रेस्टिङ फिल्म, नेपाली मुभी हो, नेपाली फिल्म।
एकदम मनै रुवाउने छ अरे, कति रुने हो खै त।
सबै टिकटकभरि रोएको मात्रै भएको भएर कस्तो रहेछ भनेर आइदिएको हामी पनि आज।
रुन्दा होला सायद।
ल, आज हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, ल हेलो भनिदिनुहोस्।
हेलो। यस्तो राम्रो भएको हामी भनिदिन्छ भुँडी।
देखाउँछु है अरू कुरा। हेर्नुहोस् है, आज हामी कहाँ छौँ? नेपालगञ्जमा रहेको सिने रोयलमा आज हामी आबाट आमा भन्ने मुभी हेर्न आएको है। भएर हेर्न सक्नुहुन्छ यहाँको दृश्य छ यस्तो, पानीको छहरा हेर्न सक्नुहुन्छ। वाउ, हामी यही मुभी हेर्न आएको। यहाँ हाम्रो राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय कलाकार पनि हुनुहुन्छ है। मुभीलाई हेर्न नछुटाउनु होला। ओके, साथीहरूको अवस्था बिहान बिहानै फिल्म हेर्न आइदिने, केही खाएर आउनुभयो कि नखाएर?
नखाएरै।
जाम भित्र है।
कति राम्रो।
हाम्रो सिने रोयलको दृश्य हेर्न सक्नुहुन्छ। सबै भलगर बनिराख्नु भएको छ है, आफ्नो आफ्नो देखाइराख्नु भएको छ। इन्ट्री गर्नुहोस्, इन्ट्री गर्नुहोस्। अन्धकार छ त भित्र त, सुरु नै नभएको।
किन हामी आएन भन्नु होला।
हामीलाई पर्खे जस्तो छ। हेर्नुहोस्, हाम्रो मुभी सुरु भयो। आबाट आमा। हाम्रो कमला रुनु भएको छ है। कोही त रो छैनौ। नरुनु कमला, नरुनु। हेर्नुहोस् पपकर्न चिजमा हाम्रो अरू साथीहरूले त त्यहाँ लिइराख्नु भएको छ है। ल, कस्तो लाग्यो?
दिदी सानीकी आमा बुवा नहुनेले चाहिँ मुभी हेर्न आयो भने रुन्छन्।
रुन्छन् है। तिमी रोयौ कि नै?
म त अलिअलि इमोसन त भएको थिएँ, अब रुन्छु होला सायद।
मध्यान्तरसम्म चाहिँ अहिलेसम्मलाई राम्रो नै छ। अब हेरौँ है कस्तो छ। मध्यान्तरपछि फेरि फिल्म सुरु भयो है हाम्रो चाहिँ। यति राम्रो, यति राम्रो रोएर दर्शकहरू हैरान छ यहाँ है। सक्नुहुन्छ तपाईँहरू।
सपनाको भारी बोकी परदेशबाट फर्किएमा हजुरको मुहार हँसाउन कति रात तडपी।
हामी फिल्म हेरेर बाहिर निस्किँदैछौँ। यति राम्रो फिल्म, ओ my God, मुटु दरिलो बनाएर हेर्न आउनु होला, नत्र त गाह्रै पर्नेछ। हजुरलाई फिल्म कस्तो लाग्यो?
दामी, एकदम राम्रो छ।
रुनु भयो कि नै?
रोएँ नि म त।
बेस्ट अफ the best light अघि नहेर्नु होला।
कमला रुँदा रुँदा बिचारीको यहाँ हालत खराब छ।
सबैजना आएर यो फिल्म चाहिँ हेर्नु। तर लास्टै मन।
ल, के भन्न चाहनुहुन्छ अरू दर्शकहरूलाई?
सबैजना आएर यो फिल्म चाहिँ हेर्नु होला, एकदम त्यो त्यो बने।
कसलाई हुन्छ भन्ने
ल, तपाईँहरू भन्नुहोस्, केटा मान्छे रुन्छ नि रुँदैन फिल्म हेरेर?
रुन्छन् नि, किन नरुने हो भन्ने।
है, रुने जस्तै रहेछ, रोयो नि आँसु नै झरिने हो।
रुन्छन्, सबजना ढुक्कै रुन्छन्। दामी छ फिल्म चाहिँ, दामी छ। त्यही हो।
दामी छ होइन?
एक
तर हजुरहरू एकचोटि चाहिँ हेर्न आउनु होला।
सबै आउनु होला।
हाम्रो मुभी टाइम सकियो अहिलेको लागि। एकदम राम्रो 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 नराम्रो सबैजना रोएर आँसु पुस्दा पुस्दा हैरान। यहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो, बिरामी मान्छे, मैले जाम भनेर जिद्दी गरेर ल्याएको है, रुवाउनै ल्याएको जस्तो भयो,
अनि रुवाउन ल्याउने मलाई, यस्तो रुगाला मान्छेलाई म जस्तो सानो मन गरेको मान्छे नआउँदा हुन्छ।
रोएर हैरान छ बिचरा। त्यही राम्रो मुटु थाम्नै गाह्रो कि जति आँसु रोक्छु भने पनि अब रुन्न, जति आँसु रोक्छु भने पनि हुँदै नहुने के फिल्म बनाएको होला।
सबै पार्टहरू राम्रो छ क्या नि,
एकदम राम्रो के मार्मिक।
मान्छे नरुनी रुन्न भनेको मान्छेलाई पनि रुवाइदिन्छ।
आमा बुवाको महत्त्व त पहिलेदेखि नै थियो, तर पनि यो फिल्मले अझै महत्त्व बढाइदियो।
12 बजे ग्रुप आयो।
के गर्ने, बाहिर जाने छोरा छोरीहरूको लागि झन् कति गाह्रो हुने होला। यो फिल्म हेरेर चाहिँ सकिन्न जस्तो लाग्छ। बाहिर जानुभन्दा पहिला यो फिल्म नहेर्नु होला जाने जतिले। म तर लास्टै राम्रो छ भाइ, हेर्नु न पोस्टर यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ। यो फिल्म नछुटाएर हेर्नु होला भन्न चाहन्छु म चाहिँ है। आमा बुवाको महत्त्व पनि त्यति नै छ। आमा बुवा हुनेहरूले समयमै कदर गर्नु होला आमा बुवाको भन्न चाहन्छु है। आमा बुवाको कदर गर्नु होला। बाहिर भएको दाजुभाइ दिदीबहिनीहरूले पनि जतिसुकै बिजी भए पनि सास फेर्नको लागि के समय चाहिन्छ र, हामी त्यत्तिकै पनि त फेरिरहेको हुन्छौँ नि त। बाबुआमा भनेको हाम्रो सास जस्तै हो है। एकदम बेला बेलामा यसो टाइम निकालेर 1-2 मिनट मात्रै भए पनि फोन गरिदिनु होला बाबा मम्मीलाई भन्न चाहन्छु है। बाबुआमा छन् त संसार छ, बाबुआमा छैनन् त कोही छैन। हजुरहरूको भोको पेट छ कि निद्रा छ कि के छ, बाबुआमालाई मात्रै थाहा हुन्छ, उनीहरूले नै महसुस गर्ने हो सबै कुराहरू है। बाबुआमालाई चाहिँ एकदम यति कदर गर्नुहोस्, यति कदर गर्नुहोस्। हाम्रो यो जिन्दगी भनेको यति बहुमूल्य छ, त्यसमा बाबुआमाको एकदमै महत्त्वपूर्ण भूमिका छ है। एकदम कदर गर्नुहोला, सबैको बाबुआमाको कदर गर्नुहोला। आफ्नो चाहिँ बाबुआमाको कदर नगर्ने कुरो नै भएन। यो फिल्म हेरेर कस्तो भयो मलाई त झन् मुटु थाम्नै गाह्रो भयो। ल हाम्रो अरू साथीहरू पनि आउनुभयो। Hello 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 hello, handshake handshake handshake.
कस्तो लाग्यो मुभी?
एकदम राम्रो रुन्छौ तिमीहरू त साँच्चै कसम।
रोउ न रो, म ब्लग बनाइदिन्छु। ल सेन्से, हामी पुगिसक्यौँ है। हाम्रो दुईटा चाहिँ पार्क गर्न गएको छौँ।
Hello vlogger, hello hello hello, म बिर्सिनु भयो गाइस।
Hello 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 hello. बिर्सेको छैन। हामी हाम्रो
ओए हटा न, हामी पनि देखिन्छौँ।
ओए म देखिँदैन।
साथीहरूसँग भेटिसक्यौँ है। यो हाम्रो अर्को ग्रुप हो।
हाम्रो अब अहिलेदेखि सुरु हुन्छ गाइज, 12 बजेदेखि।
12 बजीदेखिको छ होइन। मुटु दरिलो बनाएर जाऊ केटीहरू, रुन्छौ।
एकदम म त धेरै एक्साइट भएको छु, धेरै खुसी छु।
म रुन्न, हेर्दै जानु होला गाइस।
पहिलो पटक आएको छु गाइज मुभी हेर्न।
मेरो आँखाबाट एउटा आँसु झर्दैन गाइस।
नझरोस्।
के मलाई थाहा थियो, सुन
मान्छे रुन्छन् किन भनिदेऊ त।
होइन, अब यस्तो हुन्छ, आमा बुवा नहुने अनि आमा बुवा हुने महत्त्व बुझ्नुपर्छ।
न। ओइ
रुन त अब रोइहाल्छ नि, केटा मान्छे नरुने भन्ने हुन्छ भनेर होइन।
ल
ल तपाईँहरू चाहिँ अब हेर्छु है।
हामी चाहिँ हेर्छौँ, हेर्न आएछौँ।
ल हेर्छु रुनुहुन्छ कि रुनुहुन्न भनेर है। कतिको मुटु दरिलो रहेछ।
हेरौँ, रुन्न त भनेछु अघि नै, अब
त्यो अब रुन त रुन्नु भनेको छौँ, तर कस्तो हुन्छ भित्र गएपछि थाहा हुन्छ, मुभी हेरिसकेपछि थाहा हुन्छ कस्तो छ भनेर।
कतिजना आयो?
मुटु दरिलो गराउनुपर्छ, लास्टै गाह्रो।
मुभीले भन्न के खोजेको छ।
5जना।
म मेरो मुटु दरिलो होइन ढुङ्गा बनाएर राख्छु।
विषयवस्तु एकदमै छ कि खतरा राम्रो।
अब पग्लियो भने म जान्दिनँ त्यो कुरा नि। यो
तिमीलाई यो फिल्म के हुनुपर्छ? नेपालकै टप हुनुपर्छ कि टप हुनुपर्छ यो फिल्म है।
थाहा हुँदैन।
नेपालकै टप हुनुपर्छ यो फिल्म।
के अरू
बिहान ग्रुप थियो, अरू पनि आएको थियो।
चारवटा छन् अरू।
तिनवटा केटा छ।
अरू पनि त आएको छैन।
फिल्म हेर्छ
हामी 6जना आएको कि सबै गरेर 6जना आएको।
छजना बिहान अनि 18 जनाको होइन।
होइन होला हेरेको त, अब हेर्नु होला।
5जना भन्नुभयो थियो, फेरि ल जाऊ न त भनेर 6जनाको टिकट हालिदिनु
अहिले हामी 9 बजीको टिकटमा आएको के, 6जना आएको हामी
यति राम्रो छ, तिमीहरू यति रुन्छौ रहेछौ त, म जति को रोयो।
यहाँको जकेट रुचेछ
गाइस यिनीहरू पहिल्यै आइसकेर हामीलाई धोका दिए। म त अब फिल्म हेर्न जाने होला नि भनेको, अब घर फर्किने रहेछन्।
होइन, हामी हेरेर आइसकेको, फर्किने हो।
म त झन् सुरुमा देखिन्छु भने यो
यति राम्रो भएर आएछ अहिले तिमीहरूको गाजल टिकी सबै जान्छ।
बिचरा गाइस, हेर्नु न यहाँ रोइ रोएर हाम्रो दिदीको जकेट पनि रुचिसक्यो। यस्तो राम्रो छ क्या मुभी, रोइ रोइ
नभन मलाई।
कस्तो रुनु त नरुनु भन्छ, टिठ लागिसक्यो मलाई, नरुनु भन्छ नरुनु भन्छ।
जकेट। तपाईँको बिहे भइसक्यो? बिहे भयो नि त, त्यही भएर बाबु पनि छ।
बाबु छ मेरो त,
बाबु सक्यो त्यही भएर।
त्यही भएर त विदेश ऊ त्यो केटा विदेश जाँदाखेरि यस्तो रुन्छन् क्या आमा बाबु त्यही बेला।
ए त्यो नभन्नु न, यो कहानी नभन न प्लिज, हामी गएर भित्र हेर्छौँ।
कस्तो छ तिमीलाई
हिजो हामीलाई भरतले आधी क्लासमै सुनाइसकेको थियो कहानी।
मलाई त्यो राम्रो लाग्दैन कि
पहिले स्टोरी भनेको राम्रो हुँदैन कि पछि हेरेपछि राम्रो हुन्छ।
स्टोरी त्यो
शर्मासँग लागेको थिएन।
उहाँसँग थियो कि कस्तो आएन यार। म यस्तो गीत गाउँछु होइन, त्यहाँको होइन, कस्तो आएन यार।
त्यहाँ अगाडि अनुजा, अनुजा जाऊँ न।
उहाँहरू आइसक्नु भएको छ है, यो नेक्स्ट ग्रुप हो। ल गाइजहरू, हामी चाहिँ अब फिल्म हलबाट फोटो सुट गरेर भिडियोहरू बनाएर हेर्नुहोस् पानीको छहराहरू हेर्दै बाहिर निस्किँदैछौँ है।
अब हामी घरतिर फर्किन लागेको, थोरै नास्ता पानी खाएपछि हामी घरतिर लाग्नेछौँ।
ल अब सबैजना चाहिँ आमा मुभी हेरेर आइदिनु होला। अब हामी गइदिउँ,
सबैजना चाहिँ आमा मुभी हेर्न आइदिनु होला भन्न चाहन्छु। यति राम्रो छ, म कुनै व्यक्तिगत स्वार्थले भनेको होइन।
हामी धेरै भयौँ
फिल्म आफैले हेरेर अनुभव गरेर आफैलाई मन परेर राम्रो लाग्यो रोएर भनेको है मैले। फेरि
आयो, मैले त रुमाल लिएन कि
मुटु दरिलो बनाउँदा पनि रुने मान्छे म है।
के भयो?
अब हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन
रुमाल
खै केटाहरू कहाँ गयो?
नभुल्नु होला है त। हेर्नुहोस्, हामी चाहिँ आबाट आमा फिल्म हेरेर अब फर्किँदैछौँ। कहाँ भनेपछि धम्बोझीबाट।
अटो चढेको हामी चाहिँ
अनि हामी केही नास्ता पानी खाएर जानेछौँ कोहलपुर। अहिले देखाउँछु है हजुरहरूलाई।
नास्ता खाएको भिडियो
ओके, हजुरहरूको आजको दिन कसरी बित्यो? चिसो के हो के यस्तो चिसो?
यहाँ शान्ति
ल हेर्नुहोस्, हाम्रो मोमोको तातो तातो सुपहरू आइसक्यो है, खानको लागि आतुर हुनुहुन्छ उहाँ हाम्रो अभिषेक खनालजी।
मोमोहरू मोमोलाई के भन्छ भन?
त्यसपछि यता हुनुहुन्छ हाम्रो कमला ओली रुन्जे है।
रुन्चे।
अब हामी यो अट्याक गर्नको लागि रेडी छौँ। आयो ताजा ताजा मोमो, हेर्नुहोस् हाम्रो मोमो सेन्टरको ताजा ताजा मोमो आयो। बाफ गरिरहेको छ अट्याक। अब हामी खान्छौँ। हेर्न सक्नुहुन्छ हामी फिल्म हेरेर आइसक्यौँ। अब सबैजना छुट्टिँदैछौँ, आफ्नो आफ्नो घर जाँदैछौँ। बाई भनिदेऊ, बाई, सायोनारा।
बाई सायोनारा।
चस गर, चस गर, चस, ल चस गर, चस।
भोलि भेटौँला।
ल भोलि भेटौँ, ल बाई।